आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
आफ्नो विवाह रक्षा गर्नका लागि लड्नुहोस्। जय मसीह। आज शनिबार अप्रिल 11 तारिक चैत 28 गते। आजको बाइबली खण्ड एफिसीको पुस्तक 5 अध्यायको 21 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, ख्रीष्टको श्रद्धामा एकअर्काको अधिनमा बस। पावलले लेखेका छन्, ख्रीष्टको श्रद्धामा एकअर्काको अधिनमा बस। शैतान विवाहको शत्रु हो। उसलाई पराजित गर्न तपाईले पहिले कहाँ, कहिले र कसरी उसले काम गरिरहेको छ भन्ने कुरा पहिचान गर्नुपर्छ। जबसम्म तपाईँ एकअर्कासँग लड्न वा आफैलाई दोष दिनमा ध्यान केन्द्रित गर्नुहुन्छ, तपाईँको विवाह घनिष्ठ सम्बन्धका लागि प्रत्येक असफल बिन्ती, पुरा नभएको प्रत्येक अपेक्षा र तपाईँको जीवनसाथी परिवर्तन होस् भन्ने आशामा बिताएको प्रत्येक दिनको साथ थप निराशामा फस्नेछ। पक्कै पनि तपाईले अझै राम्ररी सञ्चार गर्न र क्षमा गर्न सिक्नुपर्छ अनि रोग वा रूपैयाँपैसा सम्बन्धी समस्याहरूको सामना गर्नुपर्छ। जब तपाईले यी कुराहरू उही दुष्ट स्रोतबाट पठाएको देख्नुहुन्छ, तब तपाईले तिनीहरू विरुद्ध अझै प्रभावकारी रूपमा लड्न सक्नुहुन्छ। यी दुईवटा काम गर्नुहोस्। पहिलो, पहिले आफैमा ध्यान केन्द्रित गर्नुहोस्। तपाईलाई थाहा छ कि तपाईले आफैलाई बाहेक अरू कसैलाई परिवर्तन गर्न सक्नुहुन्न अनि अधिकांश रूपमा तपाईले त्यो पनि गर्न सक्नुहुन्न। तपाईलाई अहिले नै आफ्नो जीवनमा परमेश्वरको हस्तक्षेप चाहिन्छ। यो कुरा तपाईले दोस्रो कोरिन्थीको पुस्तक 3 अध्यायको 18 पदमा हेर्न सक्नुहुन्छ। अनि परमेश्वरले तपाईलाई आफ्नो विवाहमा कस्तो व्यक्ति बन्न बोलाइरहनु भएको छ भन्ने कुरा तपाईले बुझ्नु आवश्यक छ। दोस्रो, आफ्नो पति वा पत्नीको लागि उनीसँगै प्रार्थना गर्नुहोस्। यो कुरा तपाईले मत्तीको पुस्तक 18 अध्यायको 19 पदमा हेर्न सक्नुहुन्छ। तपाईको विवाहको शत्रुलाई पराजित गर्न प्रार्थना अपरिहार्य छ। तपाईले के गरेको परमेश्वरले चाहनुहुन्छ भन्ने निर्देशनको लागि प्रार्थना गर्नुहोस्। यदि तपाईको पति वा पत्नी इच्छुक छन् भने सम्भव भएसम्म सँगै र ठूलो स्वरमा प्रार्थना गर्नुहोस्। परमेश्वरलाई तपाईको विवाहमा हस्तक्षेप गर्न र दुई व्यक्तिको जीवनमा उहाँले मात्र गर्न सक्नुहुने काम प्रदर्शन गर्न निम्त्याउनुहोस्। सत्यता यही हो कि तपाईले आफ्नो वैवाहिक जीवनमा ख्रीष्टको विजय अनुभव गर्न सक्नुहुन्छ। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9808204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।